राधे। सर्वप्रथम म अघि नै हुन त सम्बोधन गरिसकेको छु र आज हाम्रो आगामी वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म पोखरा 17 बिरोटामा आयोजना हुने ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 को पूर्व सन्ध्यामा यो यज्ञको संकल्प सभा, घोषणा सभा अथवा संकल्प पत्र जारी गर्ने, जस्तै विभिन्न राजनीतिक दलको घोषणा पत्र जारी गर्ने भन्नेको त यहाँले सबै सुन्नुभएको छ। र संकल्प पत्र चाहिँ हो हाम्रो यो धार्मिक आध्यात्मिक भाषामा भनौँ। र बिहानदेखि नै हाम्रा विभिन्न क्रियाकलापहरू यहाँ जारी थिए। यहाँहरू केही सञ्चारकर्मीज्यूहरू पनि उपस्थिति भएर हामीलाई गरिमामय उपस्थिति जनाई सहयोग गर्नुभएको थियो। यतिखेर गण्डकी प्रदेशका पत्रकार महासङ्घका अध्यक्षज्यूप्रति हृदयदेखि स्वागत सम्मान अभिनन्दन व्यक्त गर्दै जति पनि यहाँ अघि जो उद्घोषकज्यूले यहाँहरूको नाम विभिन्न अनलाइनबाट, टेलिभिजनबाट, पत्र पत्रिकाबाट, विभिन्न न्युज पेजबाट र विभिन्न एफएम रेडियोबाट अथवा जुनसुकै भए पनि सञ्चार माध्यमबाट पाल्नुहुने राष्ट्रका चौथो अङ्ग सम्मानित सबै पत्रकार महोदयज्यूहरूलाई हृदयदेखि सर्वप्रथम स्वागत, अभिनन्दन, सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई हामीले पहिलेदेखि नै यज्ञको बारेमा जानकारी गराउने इच्छा भए तापनि यो महायज्ञको स्थानको स्थानान्तरणदेखि हरेक कुरामा हामी व्यस्त भयौँ र यज्ञलाई अहिले करिब करिब अन्तिम चरणमा, तयारीको अन्तिम चरणमा हामी छौँ। र आज भगवान श्रीरामको अवतरण दिवसको दिन सङ्कल्प सभा आयोजना गरिकन यहाँका शक्तिपीठहरूलाई, पोखराको यो गण्डकीको धरतीलाई साष्टाङ्ग दण्डवत प्रणाम टक्राउँदै र विशेष गरेर सबै शक्तिपीठहरूलाई नमन गर्दै एकछिन यतापट्टि आवाज आयो, सुरज गुरु त्यहाँ आवाज बन्द गरौँ त एकछिन, पछाडि थोरै आवाज कम गरिस् ल। र यतिखेर हामी बिचमा म विजय कृष्णमूर्ति, यहाँहरू सबैले पक्कै चिन्नुभएकै छ र म यो यज्ञको सङ्कल्पकर्ता भनौँ अहिलेको लागि, मानव सेवा फाउन्डेसनको संस्थापक अध्यक्ष, विभिन्न धार्मिक सङ्घ संस्था आश्रमहरूको संस्थापक। र यतिखेर हाम्रो यो यज्ञ जो कोटिहोम महायज्ञ आयोजना हुँदैछ, यो आजबाटै अब कार्यक्रम अनवरत रूपमा अगाडि बढ्नेछ, नरोकिकनै वैशाख जेठको 26 गतेसम्म। र आज सङ्कल्प सभा भयो, भोलि र पर्सि हाम्रो सूर्य गुरुकुल, भारतको प्रसिद्ध सूर्य गुरुकुलका कलाकार जो यसभन्दा अगाडि यहाँहरूले नृत्य प्रस्तुत गर्नुभयो, शास्त्रीय नृत्य, नवदुर्गा विभिन्न शास्त्रीय नृत्यहरू, उहाँहरूको 25 र 26 गते बिरोगामा जहाँ भजन, राष्ट्रिय भजन, गण्डकी राष्ट्रिय भजन प्रतियोगिताको कम्पिटिसन प्रतिस्पर्धा रहनेछ, त्यहाँ उहाँहरूले भोलि र पर्सि प्रस्तुति दिनुहुनेछ 4 बजेदेखि 8 बजेसम्म। र 28 गते हाम्रो अनुराधा पाण्डेजीको भारत वृन्दावनबाट नेपालकै कान्छी भागवत वाचिका 10 वर्षकी बालिकाबाट भागवत प्रवचन हुँदैछ। 29 गतेबाट, 28 गते उहाँ आउनुहुन्छ, 29 गतेदेखि 5 गते उहाँलाई बिदाई गरिन्छ। र 5 गतेबाट, वैशाखको 5 गतेबाट अन्तर्राष्ट्रिय युवा कथा प्रवक्ता नेपाली चेली जो भारतको अहिले तेस्रो नम्बरमा भागवत कथा प्रवक्ताको रूपमा परिचित हुनुहुन्छ, जया किशोरी र चित्रलेखा देवी चित्रलेखा पछि उहाँको नाम आउँछ। मलाई लाग्छ अबको केही समयमै एक नम्बरमै अगाडि रूपमा उहाँ दिन प्रतिदिन आइराख्नु भएको छ। चर्चाको विषय छ उहाँको। देवी प्रतिभाजीको आगमन यहाँ हुनेछ। तत्पश्चात उहाँ 18 गतेसम्म यहाँ रहनुहुन्छ, 14 दिन रहनुहुन्छ। र यो बीचमा विभिन्न भारतबाट, नेपालबाट सयौं कथा व्यासहरू, प्रवचनकर्ताहरू यहाँ पाल्नुहुनेछ। राष्ट्रिय स्तरका कलाकारहरू 50 जना भन्दा बढी कलाकार यहाँ आइसक्नु भएको छ। देशका गायक गायिका, नायक नायिका यहाँ आउँदै हुनुहुन्छ र भारतबाट धर्मगुरुहरू सयौं जनालाई हामीले निमन्त्रणा दिएका छौँ र अहिले दिने क्रम पनि जारी छ र केही दिनमा एउटा टोली पुनः एक हप्ताको लागि भारत पनि जाँदैछ, जहाँ महामण्डलेश्वर जगद्गुरुहरू, शङ्कराचार्यजीहरू, विभिन्न अखाडाका महन्तहरू र विशिष्ट विद्वानहरू, विभिन्न व्यक्तिहरूलाई हामीले आमन्त्रण। महाकुम्भ मेला जो इलाहाबाद प्रयागराजमा भयो विगत केही दिन अगाडि माघ महिनामा शिवरात्रिसम्म सबै सन्त महन्तहरूलाई निमन्त्रणा त्यति बेला पनि प्रदान गरियो। अहिले म 15 दिन पनि त्यहाँ बसेर आएँ र फेरि पनि अन्तिम उहाँहरूको मिति तय गर्नको लागि, टिकटको व्यवस्था गर्नको लागि, यात्राको सुरक्षाको लागि, हरेकको लागि पुनः पनि हामी हाम्रो समूह त्यहाँ जाँदैवाला छ एक दुई दिनभित्रै। र यो एउटा मैले आज सबै सङ्कल्प पत्र यहाँहरू सबैको इमेलमा केही मिनटभित्रै अहिले इमेलमा आउँछ। हाम्रो देवानन्द चौधरी त्यसमा काममा लागिसक्नु भएको छ। यसमा सम्पूर्ण कुरा कार्यक्रमको सुरुदेखि समापनसम्मका हरेक कुराहरू छन्। 40वटा त हाम्रा प्रमुख आकर्षण छन्। कन्या पूजन, ज्येष्ठ नारी सम्मान, कवि सम्मेलन, सन्त सम्मेलनदेखि प्रवचनदेखि भजन सन्ध्यादेखि रामचरित्र रामलीला प्रस्तुतदेखि कृष्णलीला प्रस्तुतदेखि अखण्ड हरिनाम सङ्कीर्तनदेखि 300 जना भन्दा बढी गुरुहरूले अखण्ड जडीबुटीहरूद्वारा हवन गर्ने कर्मदेखि 1000 स्रष्टाहरूको सम्मान गर्नेदेखि धेरै कार्यक्रम छन् जो भनेर साध्य छैन। यो गर्दै जाँदाखेरि व्यवहारले हाम्रो कामले देखाउँदै जाने हो। यहाँहरू सबै यसको जानकारै हुनुहुन्छ, अवगत नै हुनुहुन्छ र यहाँहरूको अब मैले मात्रै बोल्ने भन्दा पनि विभिन्न जिज्ञासाहरू पनि हुन सक्छन्। छोटो हामी प्रश्नोत्तर गर्नेछौँ। यतिखेर हाम्रा यज्ञका आज जो मनोनित हुनुभएको छ कोटियम यज्ञका निर्देशक आदरणीय शङ्कर खराल गुरु यहाँ हुनुहुन्छ। विशेष गरी सहनिर्देशक आदरणीय युवराज युवक लामिछाने दाई हुनुहुन्छ र यसै गरी संयोजकको रूपमा आदरणीय बुवा हाम्रो जगन्नाथ कोइराला यज्ञको संयोजकको बागडोर उहाँले सम्हाल्दै हुनुहुन्छ। यहाँका सामाजिक, धार्मिक र सांस्कृतिक र हरेक क्षेत्रमा अगाडि देखिएका प्रसिद्ध व्यक्तित्वहरू हुनुहुन्छ र यो यज्ञको कोटिहोम महायज्ञको महासचिवको रूपमा आदरणीय गिरिराज अधिकारी बुवा यहाँ हुनुहुन्छ र यसैगरी हाम्रा सहसंयोजकज्यूहरू, उपसंयोजकज्यूहरू या मञ्चमा आदरणीय दुर्गा दिदी, हाम्रो पार्वता दिजु, यसै गरी भूपेन्द्र गिरी, तुलसी सर लगायतका धेरै व्यक्तित्वहरू यहाँ अहिले मञ्चमा हजुरहरूले देखिरहनु भएको छ र अन्य व्यक्ति बिहानैदेखि 7 बजी यहाँ भएको हुनाले केही हतार भएर पनि जानुभयो। घरका कामहरू, आज फेरि रामनवमी पूजापाठ आराधना यताउता सबै छन्, कोही प्रसादतिर पनि हुनुहुन्छ होला। र यसमा हामीले चाहिँ विशेष गरेर 5101 जनाको मूल आयोजक समारोह समिति आज घोषणा हामीले गरेका छौँ, जसमध्ये सङ्कल्पकर्ता एकजना, निर्देशक एकजना, सहनिर्देशक एकजना, संयोजक एकजना हुनुहुन्छ। यो तपाईँहरूलाई पत्रमा पनि हामीले प्रदान गरिनेछ। महासचिव एकजना, प्रवक्ता हामीले कोटियमको प्रवक्ता तोक्न बाँकी छ र सहसंयोजकमा हामीले 15 जना मध्ये आज 9 जना, 9-10 जना मात्र यहाँ हुनुहुन्छ भने बाँकी 5 जनालाई हामीले केही दिनमा नियुक्त गर्नेछौँ। मूल आयोजक समारोह समितिको बैठकले तय गर्नेछ र बाँकी 51 जना उपसंयोजकहरू हामीले तय गर्नेछौँ र त्यसमा अहिले 27 जना अगाडि बढ्नु भएको छ। र विशेष गरेर तत्पश्चात विशिष्ट वरिष्ठ सदस्य भनेर 151 जना हुनुहुनेछ। आज हामीले 131 जनाको घोषणा गरेका छौँ र विशेष गरी फेरि विशेष सदस्य भनेर फेरि वरिष्ठ सदस्य विशेष सदस्य भनेर फेरि 251 जना हुनुहुन्छ भने बाँकी 4600 भन्दा बढीजना मिलाएर पूर्व मेचेदी, पश्चिम महाकाली, देश विदेश गरेर 5101 जनाको मूल आयोजक समारोह समिति घोषणा गरिएको छ। र यसमा हामीले विशेष कुरा यहाँहरूलाई यसो जानकारी गराउनु पर्ने, विशेष हाम्रो 100 भन्दा बढी उपसमितिहरू निर्माण हुनेछन्। प्रसाद व्यवस्थापन उपसमिति, अतिथि सत्कार व्यवस्थापन उपसमिति, आर्थिक व्यवस्थापन उपसमिति, अनुगमन समिति, रेखदेख समिति, सरसफाई समिति, विशिष्ट पाहुना सत्कार समिति लगायतका धेरै उपसमितिहरू, सहयोग उपसमितिहरू अब बन्दै जानेछन्। र 17 गतेसम्म यो सबै उपसमिति पनि कम्प्लिट गर्ने, मूल आयोजक समारोह समिति सदस्यहरू पनि पूर्णता दिँदै जाने कर्महरू यसरी अगाडि बढ्दै जानेछ। र यसमा मुख्य गरी हामीले केही प्रमुख मार्गनिर्देशन मण्डल भनेर देशभरिका धर्मगुरुहरूलाई यसमा मनोनयन गरिएको छ। प्रमुख संरक्षकमा सङ्घीय, प्रदेश र स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरूलाई, वरिष्ठ संरक्षकमा देशभरिका राजनीतिक दलका प्रमुखज्यूहरूलाई, संरक्षक समितिमा देशभरिका सरकारी कर्मचारीहरूलाई, वरिष्ठ सल्लाहकारमा देशभरिका धार्मिक संस्थाका अध्यक्षज्यूहरू र यसभन्दा अगाडि यज्ञ आयोजना गरेर संयोजक भइसक्नुभएका व्यक्तित्वहरूलाई मनोनयन गरिएको छ। र सल्लाहकार समितिमा देशभरिका आमा समूह, टोल विकास समिति, वित्तीय क्षेत्रका प्रमुखहरू, उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, वित्तीय उद्योग व्यवसायका प्रमुखज्यूहरू, सहकारीहरू, युवा क्लबका पदाधिकारीहरू, विभिन्न निकायका प्रमुखहरू हुनुहुन्छ सल्लाहकार समितिमा भने मूल आयोजक समारोह समिति मैले अघि भने। र कानुनी सल्लाहकारमा हामीले 5 जना व्यक्तित्वहरूलाई हाम्रो वरिष्ठ अधिवक्ता कृष्ण थापाज्यू, त्यसै गरी राजु बस्नेतज्यू, दुर्गाबहादुर केसीज्यू लगायत हाम्रो त्यो नाम मलाई उपलब्ध गराइदिनु होला र लगायत हुनुहुन्छ। र यसै गरी यो अगाडि बढेको छ। र आज सङ्कल्प सभा यो प्रेस मिट यहाँहरू सबैलाई अभिनन्दन सम्मान व्यक्त गर्दै अब मैले बताउन चुकेका छुटेका केही त्यस्ता कुराहरू छन् अथवा यहाँलाई केही त्यस्तो जान्न मन लागेको छ, बुझ्न मन लागेको छ भने यसभन्दा अगाडि हामीले होटल पौवामा पत्रकार सम्मेलन गरेका थियौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरू सबैलाई मौखिक अथवा समाचार माध्यमबाट इमेल, इन्टरनेट मार्फत पनि जानकारी हामीले गतिविधि गराइएको छ। र जति पनि अब हामीसँग 3-4वटा कामहरू बाँकी छ। एउटा कार्यक्रम स्थल निर्माण गरेर पूर्णता दिन पर्नेछ, अर्को तत्कालै व्यापक प्रचार प्रसारमा जानुपर्नेछ, अर्को केही निमन्त्रणका कामहरू बाँकी छन् भने अरू कार्यक्रम सुरुवात हुन बाँकी छ, भूमिहरू पूजनहरू गरेर अगाडि बढ्न बाँकी छ। र यसभन्दा अगाडि लेक साइड वार्ड नम्बर 6 बाराईघाट र हलनचोकमा कार्यक्रमको तय स्थान गरिएको थियो, भूमि पूजन पनि गरिएको थियो। अहिले पञ्चाङ्ग निर्णायक विकास समितिबाट हामीले साइट लिएका छौँ। वैशाखको 3 गते भूमि पूजन, हाम्रो भूमि पूजन चाहिँ हाम्रो सदा शिवजी हरिहर सिद्धेश्वर हरिहर मन्दिरको प्राङ्गणमा हुनेछ र त्यहाँ कर्महरू अगाडि बढ्नेछन्। मूल कार्यक्रम हाम्रो वैशाख 17बाट प्रारम्भ हुनेछ। त्यसभन्दा अगाडिका जति पनि पहिलेका कार्यक्रम भनेको प्रचारात्मक तयारी सुरु हुनेछ। र विशेष यहाँ हामीका मुख्य कार्यक्रमहरू मैले भने अघि देवी प्रतिभाजीको कार्यक्रमहरू पनि मैले हजुरलाई भने अनुराधा पाण्डेज्यूको चैत्र 29 गतेदेखि वैशाखको 5 गतेसम्म, वैशाख 5 देखि 18 गतेसम्म देवी प्रतिभाजी हुनुहुन्छ भने यो बीचमा धेरै व्यक्तित्वहरू आउँदै जानुहुन्छ र वैशाख 17 देखि जेठ 26 मा सबैभन्दा बढी पाहुनाहरूको आगमन हुँदैछ। र हाम्रा विभिन्न र्यालीहरू पनि छन्, यहाँहरूलाई म बताउन चाहन्छु। प्रचारात्मक कार्यक्रम चैत्र 17 देखि वैशाख 10 सम्म बृहत साइकल र्याली हुन्छ हाम्रो वैशाखको 11 गते हुन्छ। ट्याक्सी प्रभात फेरी वैशाखको 12 गते हुन्छ। मोटरसाइकल प्रभात फेरी र्याली वैशाख 13 गते हुन्छ। डुङ्गा र्याली फेवातालमा वैशाख 14 गते हुन्छ। पैदल यात्रा घर दैलो कार्यक्रम हामीले वैशाखको 14 गते गर्छौँ, त्यस क्षमा चाहन्छु 15 गते गर्छौँ। विशाल दसौँ हजार आमा समूहद्वारा, दसौँ हजार आमा समूह आमाहरूद्वारा चाहिँ हाम्रो विशाल मङ्गलमय कलश यात्रा हुनेछ। 11,000 त कलश मात्रै छ हाम्रो, 2-3 ट्रक कलश यहाँ आउनेवाला छ केही दिनमा। यो शोभा कलश यात्रा 17 गते हाम्रो पूर्वाङ्ग हुन्छ। हाम्रा निरञ्जनी अखडाका महामण्डलेश्वर आचार्य महामण्डलेश्वर भारतका प्रसिद्ध धर्मगुरु कैलाशानन्द गिरिजी महाराज कोटी होममा सवारी हुनुहुनेछ। अहिले हाम्रा राजनेताहरू, नेपालका विभिन्न निकायका प्रमुखहरू को कति बेला कसरी आउने भन्ने कुरा अहिले हामीले सार्वजनिक गरिहाल्ने समय भएको छैन। उहाँहरूलाई हामीले निमन्त्रणा गर्दैछौँ। र नेपाल सरकार हाम्रो महामहिम राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिनिधि सभाका सभामुखज्यू, राष्ट्रिय सभाका सभामुखज्यू, प्रधान न्यायाधीशज्यू, सबै सातै प्रदेशका प्रदेश प्रमुखज्यूहरू, सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरू, सातै प्रदेशका सभामुखज्यूहरू, विभिन्न उच्च निकायका पदाधिकारीहरू, सङ्घीय सरकारका मन्त्रीगणज्यूहरू, माननीय सांसदहरू, प्रदेशका मन्त्रीज्यू सबैलाई अब भोलिबाट निमन्त्रणा गर्न हाम्रो टोली विभिन्न क्षेत्रमा दुई चारवटा गाडी गरेर पनि जाँदै हुनुहुन्छ र केही व्यक्तित्वलाई निमन्त्रणा गरिसकेको अवस्था पनि छ। यो यहाँलाई जानकारी गराउँदै कोटी होम महायज्ञका यो साइटहरूको विषयमा यहाँ पत्रमा छ। भूमि पूजन वैशाख 3 गते बिहान 11 बजे, यज्ञ कुण्ड खन्ने, मूल कुण्ड खन्ने सोही दिन 11 बजे, 11 बजे र 11 बजे, कोटी होम महायज्ञ पूर्वाङ्ग वैशाख 17 गते बुधबार सोही 7:27 बजे हुन्छ। वैशाख 19 गते हवनात्मक कार्य प्रारम्भ हुन्छ। त्यसै दिन अररे मन्थन, अग्नि मन्थन, जो काठले काठ घोटेर जो अग्नि प्रज्वलित गरेर यो हामीले सोही दिन 19 गते 6:44 बजे बिहान यज्ञ कुण्डमा अग्नि प्रवेश गराउने सोही दिन सोही 7:15 बजे, अग्निमा समिधा दान गर्ने, समिधा प्रज्वलन गर्ने 7:19 बजे उसै दिन 19 गते, अग्निकुण्डमा आहुति प्रदान गर्ने सोही दिन 8 बजेर 5 मिनट जाँदा हुन्छ। र कोटी होम महायज्ञको विधिवत पूर्णाहुति गरी अभिषेक र प्रसाद ग्रहण गर्ने जेठ 26 गते हुन्छ। र यस बीचमा 25,000 नरिवल यज्ञ भगवानलाई, हरिहर मन्दिरलाई र तालबाराही मातालाई 25,000 नरिवल पनि अर्पण गरेर सारा लाखौं भक्तहरूलाई हामीले त्यो प्रसाद पनि गर्नेछौँ। र दैनिक रूपमा 5,000 जना भन्दा बढीलाई प्रसादको व्यवस्थापन गरिएको छ र प्रत्येक दिन 1,500 भन्दा बढीलाई निशुल्क आवासको व्यवस्था यहाँ गरिनेछ र प्रत्येक दिन 1,000 भन्दा बढीलाई आन्तरिक रूपमा भोजनको व्यवस्था, निशुल्क भोजनको व्यवस्था गरिएको यहाँलाई जानकारी गराउन चाहन्छु। यो वैदिक सत्य सनातन धर्मको जगेर्ना, ओमकार परिवारको एकता, विश्वको शान्ति, नेपाली सबैको श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीको सुख शान्ति र समृद्धिको कामना गर्दै यो यज्ञको परिकल्पना गरिएको, संकल्प गरिएको र यसमा करोडौँ रुपियाँ खर्च छ। र आजसम्म हामीले पोखरामा एक रुपियाँ पनि सहयोग मागेका थिएनौँ। आज हाम्रा तीनजना दानवीरले एक एक लाख भन्दा बढी दान यहाँ घोषणा पनि गर्नुभएको जानकारी यहाँहरू समक्ष जानकारी गराएँ, खबर गरेँ। हाम्रो निर्देशक शङ्कर गुरुबाट अहिले खाता खोल्नु भएको छ रु 1 लाख रुपियाँ, जगन्नाथ गुरुबाट रु 1 लाख रुपियाँ, हाम्रो मिलन रावलज्यूबाट 1,11,000 रुपियाँ हुनुहुन्छ, उहाँले प्रदान गर्नुभएको छ। र हाम्रो मुख्यतः यहाँ कुनै पनि त्यस्तै ठुलो करोडौँ अर्बौँ आर्थिक सङ्कलन गर्ने कुनै लक्ष्य नभए तापनि सो इच्छाले दानवीरहरूले दिनुभएको, हामी कसै कहाँ पैसा माग्न जाँदैनौँ, कसै कहाँ करकाप गर्दैनौँ, कसैलाई ल पैसा दिनुहोस् भनेर हामीले बाहिर गएर ढोका ढकढकाउने छैनौँ। हामी सबैलाई मञ्चमा आएर, सचिवालयमा आएर सो इच्छाले जसले जे दिनुहुन्छ, चामल दिए पनि, दुबो दिए पनि, फुलपाती दिए पनि, धान दिए पनि, घरको अन्न दिए पनि अथवा आएर स्वयं सेवा गरे पनि हामी सबैलाई स्वागत गर्नेछौँ। एकदमै पारदर्शीका साथ एक रुपियाँ पनि दायाँ बायाँ नभइकन हरेक दिन त्यो हिसाब सार्वजनिक गरिनेछ। रसिद 500 भन्दा बढीको रसिद नकाटिकन हामीले 500 भन्दा बढीको एक रुपियाँ पनि लिने छैन। त्यो 500 भन्दा तलको रकम सबै दान पात्रमा हुनेछ। त्यसको पनि अनुगमन समिति, आर्थिक व्यवस्थापन समिति यहाँ हुनेछ र यसको पछि पत्रकारहरूको माझ सबै आम भक्त सार्वजनिक सुनवाई गरेर यसलाई सार्वजनिक पनि गर्नेछौँ। यदि खर्च सङ्कलन भएर, खर्च व्यवस्थापन भएर यज्ञमा दान प्राप्त भएको अवस्थामा हामीले हरिहर मन्दिरलाई केही दान सेवा अर्पण गर्ने, यहाँका गौशाला गुरुकुलहरूलाई केही सेवा अर्पण गर्ने, सँगसँगै हाम्रो पहिला हामीले वचन प्रतिबद्धता गरे अनुरूप कैलाश शिवजीको धाम जो कैलाश शिवमणि धाम छ, जो गिरिराज अधिकारी बुवा अध्यक्ष हुनुहुन्छ, त्यहाँ सहयोग गर्ने र मुक्तेश्वर मन्दिरको जो 72 सालको भूकम्पले गरेर क्रियापुत्री भवन अहिले पनि टेकासा लगाएर, बाँसको टेकासा, फलामको टेकासा लगाएर राखेको छ, अडाइएको छ, त्यसलाई नयाँ क्रियापुत्री भवनमा सहयोग गर्ने भन्ने हामीले लक्ष्य लिएका छौँ। र मानव सेवा फाउन्डेसनको अक्षय कोष स्थापना गर्ने आज हाम्रा आश्रमका बालबालिकाको यहाँ प्रस्तुति पनि हजुरहरू कतिले देख्नुभयो होला। र 85 जना भन्दा बढी अभिभावकविहीन बालबालिका अहिले हाम्रो आश्रम ललितपुरमा आश्रित हुनुहुन्छ। उहाँहरूको लागि जमिन प्राप्त गरेर भवन निर्माण गर्नलाई शिलान्यास गरिएको छ। आश्रम भक्तपुरमा ज्येष्ठ नारी आश्रमको लागि शिलान्यास गरेको छ। केही रकम बचेछ भने त्यहाँ पनि लगाउने भन्ने जमर्को छ, नभए पनि केही छैन। यज्ञ हुन्छ, आर्थिक सङ्कलन होस् नहोस्, हामी त्यो पाटोभन्दा पनि धर्मको जगेर्नाको लागि सातै प्रदेशमा यज्ञ गर्ने सङ्कल्प पहिले नै लिएको हुनाले त्यो सङ्कल्प अनुरूप दोस्रो यज्ञ यहाँ हुँदैछ। यसपछि हामी फेरि अर्को प्रदेशतर्फ लाग्नेछौँ। यहाँहरू सबैको आज काठमाडौँबाट पनि पत्रकारहरू यहाँ पाल्नु भएको छ। हामीलाई पशुपतिमा माया गर्ने, पशुपति कोटीमा सफल बनाउनको लागि जो भूमिका खेल्नुभयो उहाँहरू यहाँ आउनुभएको छ, अरू पछि पनि आउँदै हुनुहुन्छ। त्यस्तै भोलि गण्डकीका पत्रकार महोदयजीहरूलाई पनि अन्य प्रदेशमा बढाउन हामीले सकियोस्, आमन्त्रण गर्न सकियोस् भन्दै मेरा केही विचारहरू यहाँ प्रस्तुत गरेँ। अब केही हजुरहरूले प्रश्नहरू गर्नुभयो भने मैले अथवा आयोजक समितिले उहाँहरूले जानकारी गराउनुहुनेछ। हाम्रो लेखा ढकाल सरले पनि यहाँहरूसँग सबै।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.